हेलो साथीहरू, नमस्ते। मेरो एउटा न्यू भ्लगमा तपाईँलाई स्वागत छ। साथीहरू, आज चाहिँ म कोहिमा टु डिमापुर, डिमापुर टु आसाम जाँदैछु। साथीहरू, मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला, सबै थोक देखाउँदै जान्छु साथीहरू। म र मेरो बुढी जाँदैछु साथीहरू। साथीहरू, हामीहरू चाहिँ यहाँ डिमापुरमा आइपुग्यो। अब ओभरब्रिजको मुनि गएर मार्केटिङमा बजार गर्नेछु साथीहरू, तपाईँले हेरिराख्नु होला। जाँदैछु, तपाईँलाई देखाउँछु यता। यो डिमापुरको मार्केट ठाउँतिर आइपुग्यो। दोकानमा आएको छौँ। यहाँ मेरो बुढीले चाहिँ लुगा मेखला हेर्दैछन्, आमा दुइटालाई मन परेमा अब लान्छ होला साथीहरू। दाम कति हो थाहा छैन त्यो चाहिँ। कितना मेखलाको दाम?
कौन सा वाला?
मेखला दोकानमा आएर नि हामी मेखला किनिसक्यो दुईवटा पिस आमालाई साथीहरू। अरू पनि सोपिङहरू गर्दैछ, फेरि नि आस्ते आस्ते गरेर फेरि जाने हो। दोकानमा नि चप्पल उठायो मेरो चाहिँ श्रीमतीले साथीहरू, एक जोडा चप्पल उठायो। हँ? कति रे? हँ?
बुनुको बुढाले हो।
सुन लैजा सुन। हिरा मोती सुन चाँदी किन्ने रे मेरो बुढीले। साथीहरू, यहाँ हेर्दैछु सुन बजारमा आए। मेरो बुढीले सुन किन्ने रे साथीहरू, रिङ किन्छ भन्दैछ यहाँ। दुईवटा लिने रे, दाम पनि 180 न कति भन्यो? 250 रे दुईवटालाई साथीहरू। दाम पनि महँगो छ एकदम, मार्केटमा आएको सस्तो खोज्दै झन्। साथीहरू, अब हामीहरू चाहिँ हिँडेको, बजार भइसक्यो। दुईवटा मेखला आमालाई अनि मेरो श्रीमतीले चप्पल अनि रिङ लगेछ साथीहरू। अब जाने हो हामी चाहिँ आसाममा। यहाँ मार्केट अब भइसक्यो। यहाँ धेरै डेली बजार लाग्दो रहेछ सधैँ। यो कपडाको दोकान, कपडा के लिने भएको जाउँ जाउँ भयो होला, अब ढिलो भइसक्यो। साथीहरू, अब हामी चाहिँ स्कुटी भएको ठाउँमा आइपुग्यो। स्कुटी स्टार्ट गर्ने हो। मेरो बुढीले हेलमेट लगाउँदैछन्। यहाँ सामान किन्यो, अब स्कुटी स्टार्ट गरेर चाहिँ बाटो जानु पर्छ यता हो साथीहरू। टाइम लाग्छ ल एक घन्टा जस्तो घर पुग्नुलाई। तपाईँले मेरो भिडियो चाहिँ लास्टसम्म हेरिराख्नु होला।
यो चाहिँ फोर लाइनको बाटो हो साथीहरू। आसाम पुग्दै जाँदैछु हामी चाहिँ सरर स्कुटीमा यति मजाले हावा खाँदै एकदम मजाले जाँदैछु। अनि भोक लागेर होटेलमा चाहिँ भात खानु बसेको साथीहरू। हामी चाहिँ भात कुरिरहेका छौँ। यहाँ होटेल दाईहरूले पनि भात ल्याउनु धेरै ढिलो गरिरहेछ। अब ल्याएपछि खानु पर्यो, साह्रै भोक लाग्यो माथिबाट आउँदाखेरि। भात चाहिँ हामीले खाँदैछौँ कुखुराको मासुसँग साथीहरू। एकदम टेस्टी बनाउँदो रहेछ यो ठाउँमा। भए भर्खर नौतुन नौतुन खोलेको रहेछ होटेल चाहिँ। सेल यति रहेन, एउटा दुइटा आउँदो रहेछ। लाइन होटेल बनाएको रहेछ लाइन टाटाहरूको लाई भयो भने एकदम मेरो बुढीले चाहिँ भात खाँदा चाहिँ टेस्टी रहेछ भनेर भन्दैछन्। एकदम भोक लागेर गम के गम खाएर भुँडी नै अगाइहाल्यो। हामी चाहिँ साथीहरू अब जाने टाइम भयो यहाँबाट।
साथीहरू, हामीले चाहिँ भात सात खाइसक्यौँ, अब निस्किसकेको, गाडी घरमा आयो। गाडी स्टार्ट गरेर अब बुढी र म जानुपर्ने बाटो चाहिँ यता हो साथीहरू। हामी आएको चाहिँ यताबाट हो साथीहरू। अब यतै लाग्छौँ है। अब घर गएको चाहिँ घर पुगेको मात्र भिडियो देखिन्छ, तपाईँहरूले हेरिराख्नु होला मेरो भिडियोमा साथीहरू। फाइनली हामी चाहिँ आइसक्यौँ साथीहरू घरमा। अब स्कुटीबाट ओर्लेर भित्रतिर ओछ्यान के अरे किचनतिर जाँदैछु। बिल्ली पनि मजाले चेयरमा बसिरहेछ। यता हेर न यता।
यसलाई पनि मन परेन हेर्नु त।
कहाँ मनपर्छ नि बिल्ली?
अलि ठुलो बनाउनु भएछ चौका नि। झन् मान्छे कम्ती, झन् झन् ठुलो बनाउँदै जानुभएको छ।
त्यहाँ हाम्रो भाउजू हुनुहुन्छ। आज चाहिँ अब यहाँ बस्नु पऱ्यो घरमा साथीहरू। नजारा चाहिँ यस्तै छ साथीहरू, खेरले छाएको घर, यस्तोमै बस्छौँ हामी चाहिँ साथीहरू। मेरो ब्लगलाई मन परेमा लाइक कमेन्ट गर्नु।